पहिला चाहिँ बाटोको डिजाइन हुन्छ।
यदि त्यो नकिने
अनि हाम्रो यहाँ सोलिङको काम हुँदैछ। यो एकदम
त्यही हुन्छ। अब वस्त्र हिजो मान्छेहरू तर्सेर
भने हामी त सर्वश्रेष्ठ प्राणी त भन्छौँ, ल्या सर्वश्रेष्ठ प्राणी। यहाँ यति छिटो काम भएको छ होइन, तल आइज भन्दाखेरि जबरजस्ती आउँछ क्या।
बृहत श्रमदाताहरूको उपस्थिति थियो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म नयाँ ठाउँ आएको छु र धमाधम यहाँ पनि श्रमदानबाट बाटो बन्दैछ र आज चाहिँ सार्वजनिक छुट्टी पनि हो र मेयर हर्क साम्पाङको टिम नै यहाँ हुनुहुन्छ है। टिमभन्दा त्यति ठुलो त छैन, मेयर हर्क साम्पाङ आउनु भएको छ। त्योसँगै यो चाहिँ धरान ११ दिल्ली नेम्बाङ पथ त्यस्तै छ नाम है। म अलिक कन्फ्युज भएँ र अहिले यहाँ यो देख्न सक्नुहुन्छ, यहाँ ढलानको काम आजसम्म आउँदा यहाँ यो ढलानको काम चाहिँ एक साइडको चाहिँ सक्दै हुनुहुन्छ र यहाँ ज्ञानु दाई हुनुहुन्छ। यहाँ ज्ञानु दाईको नेतृत्वमै काम भइरहेको छ जहाँसम्म मलाई लाग्छ। र मेयर हर्क साम्पाङको अभियान चाहिँ सहर पसेको छ है। फेरि पनि नमस्कार दाजु, धमाधम हुनुहुन्छ सबैजना है। ल, यो बाटो चाहिँ यताबाट एक राउन्ड घुमाउनु भएको रहेछ, यस्तो छ। ल, यहाँ उमेश दाईको टिम पनि हुनुहुँदो रहेछ है। यहाँ मेयर आफै लागिराख्नु भएको छ, श्रमदाताहरू नै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। यता ज्ञानु दाई र इलामबाट पनि आउनु भएको छ है भाइ। भने हाम्रो बाटो चाहिँ अब यता जाँदैछ, यस्तो छ। नमस्कार दाजु।
ए नमस्कार मेरो
ल, दोस्रै फुस्रै ज्ञानु दाईको गाउँतिर होइन।
हजुर,
यो बाटो चाहिँ कहाँ जाने हो दाइ? यो यता ए कोरियन बस्ती।
यो बाटो उता कोरियन बस्ती, कोरियन बस्ती। हजुर
ल,
हजुर।
ज्ञानु दाईलाई चिन्न गाह्रो छ।
ए मलाई अब चिन्नु अलिक गाह्रो गाह्रो हुन्छ यो काम गरिन्जेलसम्म। मेरो यही हुन्छ अब वस्त्र हिजो मान्छेहरू तर्सेर दोकानतिर जाँदा पनि।
हाम्रो ज्ञान दाइ श्रम गरेको चाहिँ 5 दिनमा
यो आज 5 दिन हुन्छ सर, 5
5 दिन।
एजिङ वाल र ड्रेन होइन काम।
दिनमा। हजुर, एकदमै तपाईँ चाहिँ तीव्र गतिमा काम बढिरहेछ अगाडि।
हजुर,
हाम्रो खोटाङ्गे खुकुरी भन्छ हौ हजुर।
ए यो खोटाङे।
यो चाहिँ
हजुर, खोटाङ्गे भन्छ यसलाई, किनभने यो आफै उत्पादन गरेको हो कि
ए
हजुर।
दापहरू।
हजुर,
अन्त सबैले नै उत्पादन आफै गर्छ, तर यो छाला चाहिँ तपाईँको मेसिनले पेलेको होइन कि, आफैले पेलेको है गाउँमा।
ए
ए सिरुपाते हो नि त दाइ?
यसलाई हजुर सर,
मलाई पनि ल्याइदिनु भएको छैन एउटा, तर त्यत्रो मैले चाहिँ नबोकेको, सानो मात्रै बोक्छु म त।
ल, यहाँ मेरो सालुवा पनि ल्याइदिनु भएको छ अरे।
यो सिङको बिँड पनि आफै बनाएको हुन्छ।
के को सिङ दाजु यो?
यो भैँसीको सिङको लास्टको हुन्छ नि हजुर, फुट्दैन हजुर, एकदम दह्रो हुन्छ नि।
हजुर, फुट्दैन यो बेड।
यो पनि तपाईँ चाहिँ आफै पेल्छ, यो आफै पेलेर यो आफै सेलाउँछ।
हजुर, आफै सिलाएर
पहिला पहिला चाहिँ त्यही यो सुतको डोरी लाग्छ।
ल, अहिले यहाँ ज्ञानु दाईसँग पनि म कुराकानी गर्नेछु होइन।
पहिला पहिला चाहिँ ऊ लाउँथ्यो, छालाको होइन,
अहिले यहाँ यसरी आज
नसा नसा नसा।
नसाको हजुर, नसाको लाउँथ्यो।
बिहानैबाट नै मलाई जहाँसम्म लाग्छ यहाँ काम भइरहेको छ र यो चाहिँ दिल्ली नेम्बाङ मार्ग रहेको छ है।
यो चाहिँ मैले बनाएको फेरि यो
ज्ञान दाजु
यहाँ उमेश दाईको टिम हुनुहुन्छ।
फेरि मेयर साहबको भइरहेछ, फेरि खुवाउँदाखेरि सजिलो हुन्छ।
अहिले यहाँ सोलिङको काम भइरहेको छ, ढलान तल देखाइहालेँ।
नपत्ला दाइ, अब मेरो साम्पाङको अभियान सहर पस्यो,
हजुर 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 हजुर, मान्छेले भन्नु नसके मात्रै हो। धरान ११को टोटली तपाईँ चाहिँ धुलो भएको ठाउँमा अस्ति तपाईँ चाहिँ यो आयुष्मान मार्गको के अरे त्यो बनाउँदै गर्दाखेरि त्यो त जस्तो जस्तो छ त्योभन्दा राम्रो बनाएछ।
जर्जर अवस्था थियो होइन सर?
तर त्यतिखेर तपाईँ चाहिँ धरान ११ थुप्रै ठाउँमा मिसिन हालेको छ।
अनि
अहिले चाहिँ यहाँ खानेपानीको पाइप भएको कारणले गर्दा यहाँ सल्लाह गर्दै हुनुहुन्छ। यहाँ तल चाहिँ
जुन
सन्तोष दाई हुनुहुन्छ सोलिङमा धरान २०बाट।
धेरै काम गरेको छ कि मान्छे भन्नु नसके सरम लाग्छ कि राम्रो कामलाई राम्रो भन्नु।
यो कहाँनिरको उस हो र? यस्तो छ कि पहिला चाहिँ बाटोको डिजाइन हुन्छ, बाटोको डिजाइन पछाडि
यदि त्यो नकिनिएको भए आज भाडामा चलाउनु पर्थ्यो,
यति एकदम भाडामा तपाईँ चाहिँ हिँडेकोदेखि तपाईँ चाहिँ
पानीको डिजाइन हुन्छ।
मैले भनेको चाहिँ घन्टाको पैसा होइन।
जेसिबीको त तपाईँ चाहिँ घन्टाको हजुर सेकेन्ड सेकेन्डको
भनेपछि एउटा मेयर साहबले यो जुन पछिल्लो समय चाहिँ किन्नुभयो यो अब
अब यहाँबाट एउटा निकाल्दा
टिप्पर रोलर
यसले त धेरै काम गरेको छ नि तपाईँ चाहिँ। हामीले त जस्तो कि अब म त आवश्यकता छ भन्ने बित्तिकै तपाईँ चाहिँ पुगिरहेको छ
ल हामी यहाँ
सबैलाई अब थकाइ लाग्यो होला।
अनि तपाईँ चाहिँ के भन्दा अब गर्नु
7 बजीदेखि हो सरा चाहिँ होइन, आज चाहिँ अनि 10 बजीदेखि गरौँ न भनेर 10 बजीदेखि आएको।
ए हजुर, आज चाहिँ ए तपाईँहरू स्थानीय हुनुहुन्छ।
भन्ने कुरो गर्ने
ल यो श्रमदानबाट तपाईँहरूको ठाउँमा बाटो तयार हुँदैछ, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ नि। अब बाटो तयार हुनु यस्तो वर्षेनी वर्षामा एकदम भेलबाढीले होइन घरभित्रै पस्थ्यो। अब यो ड्रेन बनेपछि चाहिँ अब बर्सातको भेलबाढी चाहिँ उचित ठाउँमा जाने भयो। अब घरलाई अलिक हानि नपुग्ने भयो। त्यही भएर पनि खुसी नै छु नि।
अब हाम्रो यो चाहिँ ड्रेन होइन त,
अहिले चाहिँ यो एजिङ र ड्रेन मात्रै हो।
एजिङ वाल र ड्रेन।
ड्रेन हजुर।
ल अहिले चाहिँ आज बिहान चाहिँ छोटो समय लिएर यहाँ मेयरको सम्पर्क आएर फर्किँदै हुनुहुन्छ भने
ए ज्ञानजी म लागेँ अहिले तल लोसार जानु।
हस् हुन्छ सर। ए हस् सर हुन्छ, हामी यो सक्छौँ।
ल अब भने लोसारको लागि निस्किँदै हुनुहुन्छ, यहाँ ज्ञान दाइ हुनुहुन्छ भने उहाँ चाहिँ जाँदै हुनुहुन्छ कार्यक्रम रहेको कारणले गर्दा। ल अहिले चाहिँ फर्किँदै हुनुहुन्छ उहाँ चाहिँ लोसार कार्यक्रमको लागि निस्किँदै हुनुहुन्छ भने यहाँ चाहिँ म अहिले वरिपरि देखाउने छु यहाँ कहाँसम्म काम भयो भनेर होइन। अहिले यहाँ काम भएको स्थानमा छु। एजिङ वाल र यहाँ चाहिँ ड्रेनको काम भइरहेको छ र मेरो चाहिँ यहाँ चाहिँ रिपोर्टिङ चाहिँ पहिलोचोटि हो है। यस्तो छ, स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ भने म अब भने यता जोड्छु। ल यस्तो छ। अब भने हाम्रो यहाँ सोलिङको काम हुँदैछ। यो एकदमै थकान हुने काम हो है, गाह्रो काम।
तर कमसेकम यो विकास गरिसकेपछि त जस्तो कि हकबात भइसकेपछि त यो काम भएछ 200 ब्ल्याक अहिले भर्खर के अरे तपाईँ चाहिँ यो माथिको ढुङ्गा किन त्यति प्रयोजन?
ल दर्शक महानुभाव, यहाँ चाहिँ म अहिले वरिपरि तपाईँहरूलाई देखाउँछु होइन, यो एजिङ वाल र ड्रेनको काम र यहाँ श्रमदाताहरू आफै लागिराख्नु भएको छ, स्थानीय आफै लागिराख्नु भएको छ र यहाँ हामीसँग हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ, निकै लामो समयदेखि नै हुनुहुन्छ श्रम अभियानमा।
अहिले तपाईँ चाहिँ नटु जग्गामा 200 जग्गा ठेकै नपाएपछि तपाईँ चाहिँ त्यो एक्स्ट्रा पैसा त खाने हो। जस्तो कि म जस्तो एउटा पेन्सनर छ भनेदेखि मैले तपाईँ चाहिँ एउटा होटलमा चाहिँ 50,000 तिर्छ भने मेरो नानीलाई के दिने? मेरो पेन्सनै तपाईँको 50,000 आउँछ भनेदेखि मैले
ल नमस्कार भाइ।
ए नमस्ते।
एक दिन चाहिँ 50,000 मैले खर्च गरेँ भने तपाईँ चाहिँ नानीहरूलाई चाहिँ मैले के दिने, के पढाउने होइन भनेदेखि तपाईँ चाहिँ त्यो एक्स्ट्रा पैसा त खाने भनेको देशको ठाउँमा
ल के हुँदैछ यहाँ? तपाईँ रेगुलर यहाँ देखिराख्नु भएको छ, थोरै जानकारी दिनु न। श्रम अभियानबाटै हुँदैछ होइन त?
हजुर, यो चाहिँ धरान ११ को
सबैले त म भन्न चाहन्न, तर प्राय प्राय तपाईँ चाहिँ त्यसरी नै खाने है हुन्थे पहिला पहिला।
हजुर
मङ्गलबारे चोकदेखि अलिकतापट्टि
थाहा भएको कुरो
हजुर,
यो ड्रेन निर्माण कार्य भइरहेको छ।
ठेक्का पट्टा तपाईँ चाहिँ अनि जग्गा बिक्री गरेपछि तपाईँ चाहिँ तराराको साइनको तपाईँ खसीको सेकुवा होइन, हिजो तपाईँ त्यो काम नभए तपाईँले आफ्नो मेहनतको पैसा र आफ्नो सेलेरी तपाईँ चाहिँ एक दिनमा तपाईँ
श्रमदान मार्फत होइन, महाअभियान चलिरहेको छ। यो आज चौथो पाँचौँ दिन कति भयो होला होइन।
हो हो, पाँचौँ दिन भन्दै
20,000 र 50,000 10,000
हजुर,
हुनुहुन्थ्यो
खर्च गर्नु अलिकति धेरै सक्नुहुन्छ कि चाहिँ युके सिङ्गापुरबाट डलरै लिएर आउनु पऱ्यो होइन, अमेरिकाबाट डलरै लिएर आउनु पऱ्यो, त एक दिन हामी खुवाउन सक्छौँ, नत्र कसरी खाने हो नि त काम त्यही हो।
हिजो मात्रै चाहिँ हामीले लगभग लगभग चाहिँ नि हप्ता दिनमा चाहिँ नि सक्ने काम एकै दिनमा सकिदियौँ होइन। त्यस्तो खतरा तरिकाले एकदम द्रुत गतिमा चाहिँ नि श्रमदान मार्फत काम गरियो भने त्यति छिटो हुँदो रहेछ।
तपाईँले पिसी सँगै निर्माण त्यो के अरे
है?
तर पार्टीको हिसाबले, जातिको हिसाबले, धर्मको हिसाबले गरियो भने चाहिँ तपाईँको हप्ता दिन होइन वर्षौँ पनि लाग्न सक्छ।
पुऱ्याइयो होइन, त्यहाँबाट तपाईँ चाहिँ त्यो एउटा उपभोक्ता बाट उठेको रकम अनि तपाईँ चाहिँ नगरदेखि केन्द्रदेखि प्रदेशदेखि छुटेको पैसाबाट चाहिँ तपाईँ चाहिँ खाने पिउने हो नि त।
अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्कोले विरोध गर्छ, अर्कोले मुद्दा हाल्छ होइन, अर्कोले के छेकिदिन्छ, अर्कोले न्यु खोज्छ।
त्यही नभएर त अहिले चराउनु भएको छ कतिपय साथीहरू भन्दा रिस उठ्छ होला होइन, वास्तविकता त्यही हो।
तर श्रमदान भन्ने कुरा यस्तो चिज रहेछ, न त्यहाँ पार्टी हेरिन्छ, न त्यहाँ जाति हेरिन्छ, न त्यहाँ धर्म हेरिन्छ
थाहा भएको कुरो त्यही हो। जस्तो कि अब म
हो हो,
होइन।
एउटा मेयर भएँ होइन, एउटा तपाईँ ठेकदार हुनुभयो, मैले उदाहरण दिँदैछु है, भनेदेखि तपाईँले मलाई ब्ल्याक लेबल र सेकुवा खुवाउनु भएको छ भनेदेखि मैले तपाईँलाई कराउनु पर्छ त्यसरी भन्न
अब यहाँ हामी सम्पूर्ण चाहिँ नि श्रमदाताज्यूहरू एकजुट भएर यहाँ काम गरिरहेको छौँ। खै तेरो नाक थेप्चे, तेरो नाक थुच्चे, त यो धर्मको, त यो जातिको, यो
यो पार्टीको
सक्दिनँ नि।
पार्टीको भनेको छौँ त?
हिजोको दिन त्यही भयो,
छैन।
छैन।
किनकि तपाईँले नै मलाई ब्ल्याक लेबल खुवाउनु भएको छ, तपाईँले नै मलाई सेकुवा खुवाउनु भएको छ होइन भनेदेखि अब तपाईँले नै काम बिगार्नु भयो भने त मैले के अरे तपाईँले ठेकदार काम बिगार्नु भनेर क्या दुःख खाइसकेपछि
सबैजनाले ढुङ्गा बोकिरहेको छौँ, मिलिरहेको छ। भनेपछि श्रमदान नै एउटा विकासको यति मूल आधार हो जहाँ चाहिँ नि केहीले पनि छेक्दैन क्या।
हो हो
भने त्यही सुन्दर श्रमदान मार्फत चाहिँ नि यहाँ यति छिटो काम भएको छ होइन।
त्यही ढिलो नभेट्ने ठाउँमा
तल मुनिको चाहिँ नि ढलाइ लगभग लगभग भइसकेको छ ड्रेनको होइन।
हो हो,
यहाँ थोरै छ, अब एक घन्टामा सकिन्छ यो पनि हेर्नुहोस्।
यो सक्ने आज होला होइन सायद।
हो, यो सक्ने, त्यसपछि पछाडि, त्यसपछि भोलि पर्सि कहिलेदेखि हुन्छ होइन, मिस्त्रीको चाहिँ नि उहाँको चाहिँ नि म्याप एकर्डिङ टु उनीहरूको अनुसार अब साइडको चाहिँ नि प्लम के के भन्छ गाला, त्यो पनि सुरु हुन्छ है, गाला भनौँ न होइन,
हो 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 हो, गाला गाला एजिङ वाल होला।
ए जिङ्गल के के भनेर भन्छ होइन, त्यो त म जान्दिनँ।
हजुर
इलामदेखि आएर यसरी चाहिँ धरानमा श्रमदान गर्नु पाउँदाखेरि म एकदमै खुसी छु।
हजुर
कुन शब्दले यसलाई सम्बोधन गरौँ सायद म डिक्सनेरीमा पाउँदिनँ होला है। त्यति एउटा कुनै एउटा शब्दको फेरि रचना गर्नुपर्ने हुन्छ, त्यो मात्रै लागि मेरो काफी हुन्छ यस सम्बोधन गर्नका लागि।
मेरो उदाहरण कहीँ पनि
हामी आफ्नै ठाउँमा पनि हामी भन्छौँ आफ्नो गाउँ आफै बनाऊ त भन्छौँ नि, तर त्यो गीतै मात्रै भयो क्या, व्यवहारमा भएन।
हो हो। है, गीतमा मात्रै सीमित।
गीतमा मात्रै सीमित भयो, नारामा मात्रै सीमित भयो, तर व्यवहारमा सीमित धरानमा भइरहेको छ। हेर्नुहोस् कति आनन्द छ, मिठो लाग्छ काम गर्दै जाँदाखेरि होइन। साथीभाइ भेटिन्छ, हाँस खेल हुन्छ, नयाँ नयाँ मान्छे हुन्छ, नयाँ नयाँ कुरा भएपछि त मिठो भएन त, पुरानो पो दिक्क लाग्छ त होइन।
हो हो, नयाँ नयाँ मान्छे। हो हो।
नयाँ काम, नयाँ अभियान, नयाँ मान्छे, नयाँ कुराहरू सिकिन्छ, नयाँहरू चाहिँ टेक्नोलोजीहरू देखिन्छ, नयाँ संस्कारहरू भेटिन्छ।
अब तपाईँ निरन्तर जस्तै आइराख्नु भएको छ है, यहाँ स्थानीयहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ यो आफ्नै ठाउँमा होइन, श्रमबाट यो बाटोको काम भइरहेको छ, के पाउनुभयो?
होइन नि, यहाँको चाहिँ स्थानीयवासीहरू त त्यसै खुसी छ नि। हेर्नुहोस् त, अनि एकै दिनमा यत्रो ढलाइ गर्दा अब उनीहरूले चाहिँ नि नगरको बजेटबाट त्यसरी आश गरेर कुनै पार्टीको जातिको धर्म त्यो हिसाबले गरेको भए लगभग उनीहरूले कि त नाक खुम्च्याउँथ्यो होला, टाउकोमा हात राख्थ्यो होला।
हो हो।
तर श्रमदान मार्फत चाहिँ भएकोमा यहाँ वरिपरि चाहिँ क्या स्थानीयवासीहरू, आमा बुवा, दाजुभाइ दाजु दिदीबहिनीहरू यति खुसी हुनुहुन्छ। एकजना चाहिँ टिचर मिस हुनुहुन्थ्यो, को थाहा भएन हिजो, उहाँ त खुसी भएर 2000 कि 4000 कति चाहिँ नि त खाजा खुवाउनु के गर्नु भनेर हिजो त्यहाँनिर डोनेसन पनि गरेर गइसक्नु भयो।
ए, श्रमदाताहरूलाई
भनेपछि विकास गरिसकेपछि सबैको मन मस्तिष्कमा बस्न सकिँदो रहेछ नि त।
है।
काम गरिसकेपछि चाहिँ नि डोनेसन पनि आउँछ, माया पनि आउँछ, रेस्पेक्ट पनि आउँछ, सम्पूर्ण कुरा आउँदो रहेछ नि त। तर त्यो सम्पूर्ण पाउनको लागि त काम त गर्नु पऱ्यो नि त। जब हामी कामै गर्दैनौँ तर सबैको आश गर्ने क्या, नाम पनि आओस्, सम्मान पनि आओस्, दाम पनि आओस्, ल्या मुला काम गर न पहिले, कामै गर्दैनस् अनि त्यो कुरा आश गरेर हुन्छ? काम गर। जब कि त्यो कुराहरू नि जति छेर्छस् नाइजा नाइजा भन्दाखेरि जबरजस्ती आउँछ क्या। हो, काम गरेपछि तर स्वाभिमान भएर काम गर्नु पऱ्यो, इमान्दारिता भएर काम गर्नु पऱ्यो।
हो
काम गरेर मात्रै हुँदैन फेरि है, कामको पनि चाहिँ नैतिक चाहिँ नि हिसाबहरू हुन्छ, नीति नियम हुन्छ, त्यो तरिकाले काम गर्नुहोस्।
हो हो।
तपाईँलाई चाहिँ नि तपाईँले सम्मान भ्याइ नभए, तपाईँको नाम भ्याइ नभए, दाम भ्याइ नभए तपाईँलाई त्यति नै चाहिएको होइन त। अनि जुन कुरा चाहिएको छ त्यो कुरा हासिल गर्नको लागि त्यो चाहिँ नि सिद्धान्ततिर नजाने, उल्टो सिद्धान्ततिर जाने, त्यसपछि अनि सुल्टो एक्सपेक्ट गर्ने क्या, त्यो आशा चाहिँ त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि हेरौँ न, कम्पेयर हेर्नुहोस्, आहा परिवर्तन हेर्नुहोस्, हिजो कस्तो थियो तर आज हेर्नुहोस् त चिल्लो भइसकेको छ मुनि मुनि।
हो हो, यो परिवर्तन हेरौँ होइन।
यहीँ सुतौँ सुतौँ बसौँ बसौँ टक्क पलेटी कसेर मासु भात त्यहाँ बसेर खाउ बस्छ।
हो हो।
हा
मासु भात खाएको मात्रै कुरा गर्छन् है, काम देख्दैनन्।
होइन, यस्तो के छ भनेर भन्दाखेरि नि, जो विकास प्रेमी छैन, जो देश प्रेमी छैन, जसलाई माटोको माया छैन नि, त्यसले देखिनु भनेको त्यही हो क्या होइन। तर राम्रो र सही चाहिँ नि व्यक्तित्व चाहिँ नि विद्वान मान्छेले यदि साँच्चै नै देशप्रेमी राष्ट्रभक्त हो भने, देशभक्तको छोरो हो भने उसले अवश्य विकासमाथि देख्छ क्या। फोहोरबाट पनि चाहिँ उसले अमृत देख्छ क्या। जसरी मौरीले पिसाबबाट पनि उसले के लान्छ हामीलाई त थाहा छैन नि त, मौरी जति पनि हाम्रो बुद्धि दिमाग छैन क्या भने हामी त सर्वश्रेष्ठ प्राणी त भन्छौँ, ल्या सर्वश्रेष्ठ प्राणी भयो, खोइ त गरेको त नाम मात्रै सर्वश्रेष्ठ प्राणी, काम चाहिँ क्या पशु। त्यो हिसाबले भएको कारणले गर्दा कि त बुझी बुझी बुझ पचाएको हो होइन, कि त कमिसन खाने नपाएर भ्रष्टाचारै गर्नु नपाएर मनमा त छ है मेरो अर्को सम्पाङले चाहिँ गरेको काम त ठिक ठिकै हो है, तर अर्कोले भन्छ होइन यार कमिसन खा खा भन्छ, यताले यसले भन्छ फेरि होइन हौ भन्छ।
हो।
तर मान्छेले चाहिँ यो मनको भन्दा ए के भन्छ दिमागको छ नि यो, यसको भन्दा पनि यसको सुन्दर छ क्या, त्यही भएर बिग्रेको हो।
दिलको होइन त।
तपाईँ यसको सुन्नुहोस्, अब यसले भन्छ नि खाउँ खाउँ खाइदेऊ खाइदेऊ, ठग्दिउँ ठग्दिउँ भन्छ नि होइन, अन्तिममा पछि त के हुन्छ यसले मान्छ नि त यार तेरिका यो त के त उसले चाहिँ उसको इच्छा पुरा भइहाल्यो, ढुक्कसँगले बस्छ यो त।
के
तर यसले के गर्छ, टाउको हाम्रो यहीँ दुख्छ नि त होइन, ओहो यसले के भन्छ, मुला तँलाई अघि भनेको थिएँ नि नजा भनेर, नखा भनेर, नगर भनेर भनेको त हुन्छ नि त यसले होइन।
हो हो।
तर थाहा हुँदा हुँदै पनि त्यो गलत काम गरिसकेपछि पश्चाताप भनेको यति हानिकारक तत्त्व हो चाहिँ नि हाम्रो जिन्दगीमा। पश्चातापको जिन्दगी जिउनु जस्तो चाहिँ नि दुःख अनि एकदम वेदना जिन्दगीमा अरू केही पनि हुँदैन। हेर्नुहोस्, पश्चाताप भनेको न अब त्यसलाई सरी गरेर एक्सक्युज गर्दाखेरि नमिल्छ, बितिसक्यो नि त, न चाहिँ उल्टाउन मिल्छ, न ब्याक टु चाहिँ होइन ल्याउन मिल्छ।
हो हो, न सजाउन मिल्छ होइन। हो
त्यस कारणले गर्दाखेरि पश्चाताप हुनुभन्दा अगाडि नै तपाईँहरूले सोच्नुहोस्, 10 पल्ट सोच्नुहोस्, 10 चोटि रिचेक गर्नुहोस्, म साँच्चै नै देशको लागि सही गर्दैछु त, मेरो भावी सन्ततिको लागि चाहिँ नि मेरो परिचय पछिसम्म चाहिँ स्वाभिमान हुने नाम आउँछ त यसबाट?
इलाकामा बसेको दुःख परेर म मेरो बुवा चाहिँ राजनीति गर्नुभएको मेरो विचारमा मेयर पनि
कि मलाई क्षणिक आनन्द मात्रै हो, क्षणिक सम्पत्ति मात्रै हो, मेरो क्षणिक नाम मात्रै हो, मेरो क्षणिक दाम मात्रै हो, त्यो सोच्नुहोस्।
खर्च खर्च के के भन्दा मलाई मैले मात्रै भएछु नि त। अनि मैले त्यस्ता नाटक गरेर फर्केर
साँच्चै नै त्यो हो भने मलाई पनि बोलाउनुहोस्, म पनि आउँछु,
है।
उहाँ पछि त
म पनि आउँछु।
तपाईँ पार्टी जाति होइन त्यो
काम गर्ने मान्छे त यही रहेछ भनेर सबको
र धर्म
नहेरी जसले काम गर्दैछ त्यहाँ सघाउन कुदिहाल्नुहुन्छ।
फर्किनु भएको र काङ्ग्रेसको तपाईँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ अहिले उहाँहरू होइन, तर उहाँहरूले यतिको काम गर्ने मान्छे म त्यसरी खट्ने मान्छे, त्यसरी म सबैलाई तपाईँ मेरो ज्यान देखि ज्यान दिएर तपाईँ चाहिँ मनदेखि लिएर तपाईँ चाहिँ सबै कुरो त्यागेर चाहिँ म त्यसरी सम्मान
एकदम एकदम कस्तो भन्दाखेरि पार्टी पनि नराम्रो होइन, पार्टीले पनि गर्ने भने राम्रो काम गर्छ, तर त्यहाँभित्रको व्यक्ति चाहिँ नराम्रो हो क्या। त्यसलाई चाहिँ एकचोटि फिल्टरमा हाल्नुपर्छ, ह्वाप्प चाहिँ क्या, फिल्टर गरेर तलबाट चाहिँ स्वच्छ भएर सफा भएर इमान्दारी भएर निस्किन्छ कि बा कतै होइन।
तर पनि मलाई उहाँसँग केही प्रब्लम छैन,
हजुर।
त्यसपछि जब तल निस्किन्छ नि स्वच्छ भएर, म पनि जान्छु क्या पछि पछि, हालेको छैन क्या।
उहाँसँग मेरो केही रिश्ता छैन। भोग्नु मैले भोगिहालेँ। हर्क साम्पाङले
अनि त्यहाँभित्र त्यहाँ जाँदाखेरि अब लाग्छ कि के हो के हो नि होइन, मलाई पनि
म हामी के भन्दाखेरि हामी वडा अध्यक्ष हुनुहुन्छ,
हो हो
त्यस्तो महसुस हुन्छ इलामे छिटो तर्फबाट।
11को अहिले
हो।
मैले यति हजुर
इलामबाट होइन आएर तपाईँहरू कति भयो
उहाँहरूको
हामी एक महिना लगभग एक महिना पुग्न अब 3 दिन मात्रै बाँकी छ।
उहाँले एउटै पार्टीको
है? छोटो समयको लागि आउनु भएको हो नि त होइन?
छोटो हेर्नुहोस् हो, यो चाहिँ नि महाअभियानले यति धेरै प्रभाव पर्छ क्या।
उहाँहरूको तपाईँ चाहिँ वडा अध्यक्षको मेलमिलाप अलिकति मेलमिलाप भयो। मेलमिलाप भएपछि तपाईँ चाहिँ चुनाव भयो।
हामी छोटो समयको लागि आएको हो, तर श्रमदानमा गइसकेपछि हेर्नुहोस् तपाईँले बुझ्नुहुन्छ क्या विकासको माया के हो, देशको माया के हो, माटो छुने संस्कारको माया के हो।
चुनावपछि अरुण दाई आएको, अरुण दाई आएको भनेपछि त म त त्यसै पनि स्वतन्त्र भइसकेको थिएँ। अनि अरुण दाई पनि नि म चाहिँ अरुण दाईसँगै म स्थानीय चुनाव पाइएँ। त्यसपछि तपाईँ चाहिँ अरुण दाईलाई हामीले वडा अध्यक्षमा, मेयरमा तपाईँ चाहिँ हर्क साम्पाङजीलाई हामीले भोट माग्दै थियौँ बेला होइन।
मेरो सापले चाहिँ नि पटक पटक चिच्याइ चिच्याइ, नसुती नसुती, नखाइ नखाइ, बोक बोकाइ, तिर्खाइ तिर्खाइ उहाँले चलाउनु भएको अभियान, उहाँले बोल्नुभएको कुरा किन हो भन्ने कुरा महत्त्व अवश्य बुझ्नुहुन्छ क्या।
अनि दुई तपाईँ चाहिँ जब जितिसकेपछि उहाँले नगर पब्लिक स्कुलमा जितिसकेपछि उहाँको शब्द मलाई एकदम
जबसम्म श्रमदानमा आउनुहुन्न नि तबसम्म तपाईँले बुझ्न सक्नुहुन्न क्या। त्यही तपाईँको यो मनले के त, तपाईँको यो गुमनले तपाईँले के त सधैँ फोहोर बनाइराख्छ।
बुद्धिजीवी मान्छे अनि कसैको अपराध नपत्याउने मान्छे चाहिँ त्यस्तो बोल्छ क्या। उहाँले के भन्नुभयो भनेदेखि जति पनि हाम्रो
यहाँ आउनुहोस्, स्वच्छ हुनुहोस्, एकदम शुद्धिकरण भएर जानुहुनेछ यहाँ आउनुभयो भने।
धरानमा यतिखेर मेयर पदमा हामी उठेको थियौँ, यो मैले मात्रै जितेको होइन, मेरो मात्रै सबैको जित हो कसैले भन्छ कसैले भन्दैन।
मेयरको अभियानमा तपाईँ त यहाँ मात्र होइन, जङ्गल पाइपमा पनि पुगिसक्नु भएको छ निकै समय होइन?
हजुर
तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ केन्द्रमा पुगिसकेको छ, तपाईँको चल्छन् है लेजेन्ड बुद्धिजीवी नै भनौँ न होइन, मन्त्री भइसकेको
धेरैले भन्नुहुन्छ मेयर हर्क साम्पाङ त्यो अब क्यामेरा रेडी गर्नु है म लड्छु भनेर त्यो भिडियो बनाएको रे हो?
हेर्नुहोस्, त्यो जसले भन्दै हुनुहुन्छ नि, एकपटक आउनुहोस् न तपाईँ, हामी पनि सँगै लडी हेरौँ त, साँच्चै नै स्टन्टबाजी भएर लडिन्छ कि।
केपीजीले तपाईँ चाहिँ केरे भनिरहेछ, सेरेले केबी भनिरहेछ, प्रचण्डले केपी भनिरहेछ होइन।
मैले त्यो जुकपाग्रीमा त्यहाँनिर चाहिँ नि 11 कि कति होइन 17 कि कति नम्बरको दिदीबहिनीहरू आउनुभएको थियो।
उहाँहरूसँग तपाईँ चाहिँ एउटा बाजे भइसकेको मान्छेहरूको तपाईँ चाहिँ त्यो खालको बोली हुने हो हो कि भन्नु? साम्पाङजीले कहिले तपाईँ चाहिँ फल्ना फल्ना यस्तो नराम्रो भनेर कहिले तक्नुहुन्छ?
के भन्नुभयो भन्दाखेरि
बरु उहाँलाई तपाईँ चाहिँ मरिन्जेल गाली गरेको हुन्छ, तर उहाँले कसैलाई कहिले पनि यो फल्ना यस्तो यो फल्ना यस्तो भनेर
एउटै पाइपमा परेको थियौँ, म बिचमा लिडर, अब पुरानो श्रमदाता टी सर्ट थियो नि त होइन,
हो हो
कहिले भन्नुहुन्न, भन्नु त भन्दैन।
मैले ह्यान्डल गरेर लानु पर्थ्यो पछि, म बिचमा थिएँ होइन, सिटी बजाउँदै जाँदैछु, सिटी बजाउँदैछु, रोक पर्खी तान होइन।
त्यो एउटा बुद्धिजीवी तपाईँ चाहिँ मन्त्रीहरूमा हुनुपर्ने गुण त्यो होइन। त्यसपछि तपाईँ चाहिँ उहाँले त्यो भन्नुभएपछि मलाई एकदमै बाध्य पनि भोट त हामीले उहाँलाई मागेको।
अनि उहाँले लड्नुभयो क्या एकजना दिदी चाहिँ, आमा म साँच्चै पो लडिँदो रहेछ, मेरो साथीले त स्टन्टबाजी गरेको होला भनेको त होइन रहेछ।
त्यो शब्द सुनेपछि उहाँ जतिको एउटा स्वच्छ विकास गर्ने कोही पनि छैन है भनेर चाहिँ तपाईँ यता दिपकको आमा श्रम होइन जन्मनु भयो,
त्यो दिदी यसरी लड्नुभयो कि होइन, त्यो भिरालोमा चाहिँ अलिक गिटीगिटीमा बल्ल ढुङ्गा हुन्छ नि,
हो हो।
त्यहाँदेखि काम गर्नु सुरुदेखि तपाईँ
भ्यार भ्यार गरेर, त्यसमा चाहिँ नि यस्तो गरेर यो पुरा चाक्या थ्यात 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 हुँदै चाहिँ नि घिसेर लड्नु भएको थियो क्या। हो, उहाँले थाहा पाउनु भयो नि त मेरो साम्पाङले स्ट्यान्ड गर्नुभएको हो कि होइन भन्ने कुरा।
आइहाल्यो। त्यसपछि तपाईँ चाहिँ म सचेत धरानको ठाउँमा हो। सचेत धरानको ठाउँमा तपाईँ चाहिँ हामीले एसडिएफ एकदमै
जब उहाँ श्रमदानमा आउनुभयो नि पाइप तान्नु, तब उहाँले थाहा पाउनु भयो नि त।
पाखा कोरोना भयो भने त्यो भर्खरै पाखा त्यसलाई बनाउँदै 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 तपाईँ चाहिँ हामीहरूको दाबाट पनि तपाईँ 350 केजी
भने तपाईँ चाहिँ घर बसी बसी कसरी थाहा पाउनुहुन्छ त? आउनुहोस् न त, साँच्चै नै मेरो साहबले स्ट्यान्डबाजी गरेको हो भने आउनुहोस्, तपाईँ हामी मिलेर विरोध गरौँ त ल।
ल होइन?
तर स्टन्टबाजी होइन, साँच्चै नै उहाँले दुःख पसिना र चाहिँ नि साँच्चै लडेको हो भने प्लिज माया गर्नुहोस्।
जेनेरेटर पनि तपाईँले त्यो ठाउँमा हामीले जोड्नु निकै गाह्रो हुन्थ्यो है। अनि सेकेन्ड कोका भने सेकेन्ड कोका तपाईँ चाहिँ मोहन छ, त्यो मोहनमा 17वटा पाइप तान्यौँ हामीले एकैचोटि जोडेर।
तपाईँले तपाईँको छोराछोरीलाई माया गर्नुहुन्छ नि, तपाईँको शरीरले जति माया गर्नुहुन्छ नि त्यति माया गर्नुभएको छ क्या मेयर साहबले सबैलाई।
तपाईँ चाहिँ 17वटा पाइप जोड्यौँ, 17वटा पाइप जोड्नु एउटा बिजली यति गाह्रो भयो
अनि म इलामको मान्छेलाई चाहिँ त्यत्रो सम्मान दिनुभयो, म मनाथेँ 2 कौडीको युवालाई
त्यो जोडिसकेपछि तपाईँ
स्वागत पनि गर्नुभयो, सुसम्मान पनि गर्नुभयो। अझै हिजो प्रशंसा पत्र छ नि होइन, उच्च मूल्याङ्कनका साथ कदरका साथ चाहिँ प्रशंसा पत्र पनि हामीलाई प्रदान गर्नुभयो।
हो हो।
छाती फुलेर आउँछ
त्यो त्यतिकै पाएको होइन नि
कहाँ त्यतिकै। म यति च्यालेन्ज दिन सक्छु कि म भन्न सक्छु कि मेरो रेकर्ड तोडेर देखाउनुहोस् युवा साथीहरू।
है?
धरानमा चाहिँ नि लगभग एक महिना जति बसेर होइन मेरो रेकर्ड तोडेर देखाउनुहोस्, मेरो च्यालेन्ज छ तपाईँहरूलाई,
ल भाइसँग कुराकानी इलामबाट हजुर जाँदा जाँदै यहाँ भाइले राख्दै हुनुहुन्छ।
त्यो भन्न चाहन्छु। र अन्त्यमा यति भनिरहँदाखेरि विभिन्न पार्टीका, दलका चाहिँ धर्मका, जातिका होइन व्यक्तित्वहरूले चाहिँ नि मलाई नराम्रो देख्लान्। देशमा यस्तो स्थिति छ, सत्य त बोल्नै हुँदैन होइन, र सही बाटोमा त लाग्नै हुँदैन, राम्रो काम त गर्नै हुँदैन, खुट्टा तान्न थालिहाल्ने, कुरा काट्न थालिहाल्ने, होइन?
11 4 चाहिँ हर्क साम्पाङसँग के अरे क्लोज भएको चाहिँ श्रमदान गएको चाहिँ आफ्नो रोड बनाउनु गएको रहेछ भन्ने खालको अब भन्छन् होइन, भन्छन् कतिले नभन्नेले भन्दैन, त्यो आफ्नो ठाउँमा, तर भन्नेले चाहिँ भनि नै हाल्छ।
खुट्टा तान्नु भन्दाखेरि बरु पाइप तान्न आउनुहोस् न, होइन? खुट्टा तान्दा के हुन्छ, त्यहाँ बिग्रिन्छ मात्रै, लड्छ मर्छ मात्रै।
त्यो भएकोले गर्दाखेरि चाहिँ फेरि कसैको
बरु पाइप तान्न आउनुहोस्, पुण्यको काम हुन्छ, पानी खुवाउन सक्नुहुन्छ, तपाईँ पनि जल देउता बन्नुहुनेछ।
यहाँ जग्गा मात्रै छ, अगाडि कोही पनि हुनुहुन्न भनेपछि मलाई यो हाम्रो उपभोक्ताको
म त मेयर साम्पाङलाई चाहिँ नि जल देउता भन्छु म, उहाँ मेरो लागि साक्षात् भगवान् हुनुहुन्छ। र यति भनिरहँदाखेरि कुनै पनि पार्टीले कारवाही गर्ने, जेल हाल्ने, मुद्दा हाल्ने चाहिँ नि नेपालमा एउटा चाहिँ नि फेसनै भइसक्यो क्या त्यो चाहिँ।
चिन्ता उदाहरण काम चाहिँ गर्नुपर्छ। यो उदाहरण काम भयो भने सबै ठाउँमा हामीले उचाल्छ, अरूले पनि उचाल्छ भन्ने चाहिँ
कतिपयले त चाहिँ नि काट्छु मार्छु भनेर धम्की पनि आउँछ अरे, होइन?
तपाईँहरूले धेरै ठाउँमा अब तपाईँ गरिदिनु त्यसपछि चाहिँ यो काम अरू ठाउँमा हुन्छ भनेर चाहिँ मैले उदाहरणको रूपमा मैले यो सुरु गरेको।
जेल हाल्छु भनेर पनि भन्छ अरे। विभिन्न चाहिँ नि पत्रकार महोदयबाट मलाई प्रश्न त्यो आउँछ, उहाँहरूलाई त्यो प्रश्नलाई म कसरी लिन्छु भन्दाखेरि मेरो साहबले भने जस्तै जति मुर्दाबाद भन्नुहोस्, जति मुर्दाबाद भन्नुहोस्, मारोस्, तर यो देश जिन्दाबाद हुनुपर्छ, देश बाँचिरहनुपर्छ, म मरे पनि यो देश बाँचिरहनुपर्छ, त्यो भन्न चाहन्छु म।
हजुर, नसोचेको समयमा मैले तपाईँ चालेँ, त्यस चालेपछि तपाईँ चाहिँ प्रक्रिया पुऱ्याएर पैसा सकिसक्यो मेयरको। अनि तपाईँ चाहिँ 1 करोड समथिङ उहाँले विकास गर्नुपर्ने मेयर कोषबाट, तर 1 करोड
ल, समयको लागि धन्यवाद भाइ।
हस्, हुन्छ, नमस्ते।
हो, अरू चाहिँ सबै श्रमदानहरू छ।
यहाँ काम पनि हुँदैछ, यहाँ ज्ञानु दाईसँग थोरै जोडौँ है, यहाँ काम कसरी
किनभने हिजो तपाईँ चाहिँ यहाँदेखि 300
जम्मा चाहिँ कति हो
भइरहेको छ भनेर।
8 लाख 8 लाख समथिङ छ।
भनेपछि मेयर भिजन कोषबाट
हजुर,
मेयर भिजन कोषबाट 8 लाख,
भनेपछि अब कहिले सकिँदैछ होला यो?
यो अब लगभग हामीले चाँडै सक्ने कोसिस गरेको छौँ, किनभने श्रमदान हामीले धेरै ठाउँ गर्नुपर्ने हुन्छ होइन।
त्यसपछिको चाहिँ सबै श्रमदान।
त्यो भएकोले गर्दाखेरि चाँडै नै सक्ने कोसिस छ।
हजुर।
4 दिनमा यतिको भइसक्यो भनेपछि तपाईँ चाहिँ चाँडै नै सकिन्छ होला होइन। ठेकामा भए त अलिक गाह्रो गाह्रै हुन्थ्यो होइन। लगभग अब तपाईँ चाहिँ 15-20 दिनमा चाहिँ तपाईँ 21 दिनको हो खास चाहिँ होइन, तर अब 15-20 दिनमा सक्ने कोसिस चाहिँ गरिरहेको छौँ। अलिकति अब के हुँदो रहेछ भनेदेखि ठेक्का परेछ, अब ठेकदारकोमा सबै कुरो हुन्छ सामान होइन।
हजुर।
हामीले चाहिँ माग्दै अब तपाईँ चाहिँ के अरे सेटिङ काठ, तपाईँ चाहिँ यो मिक्सचर मेसिनहरू अब माग्दै गर्नुपर्ने भएकोले गर्दा चाहिँ अलिकति लेट पनि हुनसक्छ कि भन्ने अब जहाँसम्म लाग्छ। लगभग हामी चाँडै सक्छौँ। हिजो तपाईँ चाहिँ अघि मैले भन्दै थिएँ नि, अलिकति मैले मिस्टेक 304 मिटर कमसेकम छ यो होइन। तपाईँको चाहिँ हिजोको श्रमदातालाई मात्रै जति पनि थियो त्यतिलाई लेबर खर्च दिने भनेदेखि कति चाहिँ जान्थ्यो त?
है, 700 रुपियाँले कम्तीमा होइन
हजुर, 700 रुपियाँले कति जान्थ्यो तपाईँ चाहिँ? बेलुका तपाईँ चाहिँ फेरि हाम्रो श्रमदाताहरू अहिले आइपुग्नु भएको छ, उहाँ नाना बहिनीहरू पनि यही लाइनको हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
रातिसम्म तपाईँ चाहिँ अँधेरो भइन्जेलसम्म उहाँहरूले हेल्प गर्नुभएको छ। तपाईँ चाहिँ राम्रो कामको लागि अहिले मान्छेले न रात न दिन तपाईँ न पानी न झरी भनेर चाहिँ तपाईँ चाहिँ अहिले लागिरहेछन् होइन। र तपाईँ चाहिँ एउटा भनौँ न हर्कवाद भयो भनेदेखि देश विकास हुनुको लागि चाहिँ तपाईँ चाहिँ केही लाग्दैन रहेछ भन्ने कुरो चाहिँ अब हामीले अनुमान लगाइसकेको छौँ सबै चेतनशील जनताहरूले भनौँ न। अनि तपाईँको यो यदि तपाईँको ठेकामा पार्नु भनेदेखि तपाईँ चाहिँ ठेकदारलाई कमसेकम पनि तपाईँको लगभग 10-8 लाखको त तपाईँ चाहिँ सिर्फ त्यो मात्रै हो, सामान मात्रै। लेबर सेबर गर्दाखेरि तपाईँ चाहिँ उपभोक्ताले उठाउनु पर्दाखेरि कमसेकम 20 लाखसम्मको पुग्थ्यो। 20 लाखमा तपाईँ 10 लाखको चाहिँ काम हुन्थ्यो रहेछ कि। किनभने मैले धरान 15मा पनि मैले काम गरेँ नि त, मैले गरिदिएँ नि त मेरो साहबलाई भनेर।
हो हो।
मैले सिर्फ फोन मात्रै घुमाएँ र गएर त्यो मिस्किटी झारेर रोलर जाँदा मात्रै चेक गरेँ, मैले चेक गरेँ होइन। तपाईँको त्यहाँ पनि तपाईँ चाहिँ कसो हुँदो रहेछ भने 5 लाखको चाहिँ त्यो ट्रेनको फरफर त्यो के भन्दो रहेछ त्यो निकालेको छ, 6 लाख लेखेको रहेछ उपभोक्तादेखि 1 लाख छैन कहाँ गएको छ, त्यस्तो हुँदो रहेछ नि तपाईँ चाहिँ।
है है
अनि काम राम्रो हुन्छ त। अघि मैले भनेँ नि त यहीँदेखि अब तपाईँ चाहिँ रड पनि उठाउँदो रहेछन्।
हो
अब यो त डबल हुँदो रहेछ, यो तपाईँ चाहिँ पिसिसी भयो नि, पिसिसी भएपछि तपाईँले रड तेर्स्याउने, त्यहाँदेखि फेरि अर्को ढलान हुँदो रहेछ।
अह
हो हो, डबल डाइरेक्ट।
तर ठेकदारले चाहिँ तपाईँको यहीँ तपाईँ पिसिसीमै डाइरेक्ट उठाएपछि चाहिँ तपाईँ चाहिँ पैसा कम्ती आयो, पैसा पनि आम भयो होइन। भनेपछि आफैले श्रमदान गरेर अनि आफै खटेर गर्दा चाहिँ काम पनि दह्रो भयो। यो त जिन्दगीमा एकचोटि हुने हो नि त रोड भनेको त, पटक पटक त हुँदैन नि त। तर त्यस्तो काममा पनि तपाईँ चाहिँ धोका दिइरहेको हुन्छ। अब घरैमा तपाईँ चाहिँ कति ठेकदारहरूले धोका दिनुभएको छ, सबैलाई म भन्न चाहन्न, तर कतिले त घरैलाई पनि धोका दिएछ। घर भने त एकचोटि बन्ने हो नि त होइन, एकचोटिदेखि दुईचोटि त बन्दैन नि त होइन। तर एकचोटि गर्ने कामलाई पनि त्यसरी धोका दिइरहेको हुन्छन्। हाम्रो भनौँ न नेपाली हामी एउटा साहसीको हामी सन्तान हो भनेर चाहिँ हामी भन्छौँ, तर तपाईँ चाहिँ इमान्दारीको तपाईँ चाहिँ सन्तान हो भन्छौँ, तर अब चाहिँ तपाईँ त्यो हराइसकेको छ। एउटा सिर्फ एउटा प्रतिनिधि जन्मिनु भएको छ हर्क साम्पाङजी, हाम्रो नगर पिता श्रम महागुरु भन्ने गर्छु। उहाँको सिद्धान्तमा हामी लाग्यो भनेदेखि तपाईँ चाहिँ देश विकास हुन्छ र विकास हेर्नु पाइन्छ। नत्र भने चाहिँ तपाईँ चाहिँ हामीले सधैँ दल र पार्टी मात्रै हेऱ्यो भनेदेखि सिर्फ व्यक्ति धनी हुन्छ त्यहाँ, जनता जहिलेको तहिले आशावादी मात्रै हुन्छौँ हामी। आश गर्दा गर्दै जिन्दगी कतिको गइसकेको छ। मेरो बुवा तपाईँ चाहिँ 88 वर्षमा यो रोडमा पिच भएदेखि अलिक राम्रो हुन्थ्यो, ठुलो भाइ भन्नुहुन्थ्यो होइन। कति त्यस्ता नेता त तपाईँ चाहिँ कति बितारा के अरे जानुभयो नि त मेरो बुवाले पनि। तर उहाँले आशावादी हुँदाहुँदै नै जिन्दगी एक बारको जिन्दगी के अरे जानु पऱ्यो। भनेपछि यस्तै आशावादी भएरै हाम्रो जिन्दगी जान्छ। कि त हामीले हर्कबाद श्रमदानबाटै गर्नु पऱ्यो, नत्र भने पार्टीबाट चाहिँ तपाईँहरू चाहिँ हुन सक्दैन। पार्टीको साथीहरूलाई मैले पटक पटक भन्छु म, तपाईँहरू पनि राम्रो काम गर्नुहोस्। यो क्राउड अस्तिको 17वटा बस थियो तपाईँ चाहिँ शनिबार, त्यो क्राउड चाहिँ तपाईँहरूसँग आउँछ कि हामी आउँछौँ कि, राम्रो काम गर्नुहोस् न। अनि भोलिको दिनमा तपाईँहरूले चाहिँ एउटा इतिहास रचेर जानुहोस् न। जब कि तपाईँ चाहिँ एउटा पदबाट हट्ने बित्तिकै भोलिपल्ट तपाईँ रिसेटलमेन्टबाट डिलिट किन हुनुहुन्छ होइन? कमसेकम हर्क साम्पाङजी अहिले हुनुहुन्छ नि, उहाँलाई त तपाईँ चाहिँ 200 वर्षसम्म नानीहरूले पढ्नेछन्, हाम्रो के अरे आउने सन्तानले पढ्नेछन्। उहाँले चाहिँ एउटा राम्रो काम गरेर जानुभएको छ इतिहास। उहाँको साथसाथ त हामी पनि तपाईँ चाहिँ 98 डेजमा तपाईँ चाहिँ हामीले 42 किलोमिटर पाइप तानेको त त्यो अन्तर्राष्ट्रिय एवार्ड पाएको त हामी पनि हो नि त।
इतिहास हो।
हाम्रो सन्तानले पढ्नेछ नि भोलि। कमसेकम तपाईँहरूको यो भिडियोमा खिचिराखेको त तपाईँ चाहिँ यो त पुस्ता पुस्ता त होइन, तपाईँ चाहिँ कहिले पनि डिलिट भएर जाँदैन नि त। यो एउटा इभिडेन्स चाहिँ तपाईँ चाहिँ होइन। भनेपछि तपाईँ चाहिँ राम्रो काम गरौँ होइन, कमसेकम आफ्नो सन्तानहरूले राम्रो गुणगान गाओस् न कमसेकम होइन। अनि हाम्रो नानीहरू हामी पढिएन, नानीहरू पढ्ला, कमसेकम इन्जिनियर होला, डक्टर होला, यसो गफ गर्दा पनि ए तेरो बुवा चाहिँ के अरे पाइप तानेर यसरी इतिहास रचेको छ यार भन्दाखेरि पनि छाती चौडा होस् न। ए तेरो बुवा त पाइप तान्दाखेरि खालि विरोध मात्रै गरिरहेको थियो भन्दाखेरि अनुहार कालो नहोस् न नानीहरूको होइन।
भ्रष्टाचार गर्यो।
कमसेकम के अरे आफ्नो नानीहरूको पनि के अरे इज्जतको लागि भयो भने होइन, आफ्नो के अरे आफ्नो आफन्तहरूको इज्जतको लागि भयो भने राम्रो कामलाई त राम्रो चाहिँ भनिदिउँ नि त होइन। कमेन्टमा पनि त तपाईँ चाहिँ नराम्रै भन्नुभएको छ। एक त तपाईँ चाहिँ त्यो कोकाको पानी कसरी आएको छ त्यो पनि थाहा छैन। मैले अघि भनिसकेको छु, हिजो पनि भनेको छु मैले, यदि तपाईँको कोकाको पानी चाहिँ तपाईँ चाहिँ फेसबुक स्टन्ट बाजी मात्रै भन्ने साथीहरू सिर्फ कोकाको मनदेखि हिँडेर तपाईँ चाहिँ यो विष्णु चोकको ट्याङ्कीसम्म त आउनुहोस्, मेरो 2 महिनाको सेलेरी पेन्सन 1,10,000 हुन्छ, तपाईँलाई म पुरस्कार सबैको सामने म लगाइदिन्छु, हो म दिन्छु भनेको छु।
त्यहाँबाट हिँडेर आयो भने नि त तरिका ज्ञानु चामलिङले
यो राईले बोलेको, चामलिङले बोलेको शब्द हो, पक्का बोलेको चाहिँ पक्का ढुङ्गाको अक्षर हो होइन। हिँडेर चाहिँ आएको हुनु पऱ्यो। त्यो विरोध गर्नेले मुहानदेखि हिँडेर मात्रै पाइप बोक्नु परेन, फायर लाइन त साफ गर्नु पनि परेन, सिर्फ हिँडेर मात्रै आउनु पऱ्यो।
मुहानदेखि
जहाँ जहाँ पाइप झुन्डेको छ त्यहाँ झुन्डिनु पनि परेन, जसरी झुन्डेर हामीले के अरे पाइप राख्छौँ नि, टोचनमा परेन, मुनिबाट घुमेर आउनु आएको चाहिँ हुनु पऱ्यो यहाँ होइन।
टुचनमा परेन, मुनिबाट घुमेर आउनु
अनि यहाँ आएर पानी हेरेको हुनु म ट्याक्कसँग 2 महिनाको सेलेरी चाहिँ ट्याक्क म सब तपाईँको चाहिँ मिडियाको अगाडि के अरे पुरै पब्लिकको अगाडि तपाईँलाई फुल लगाइदिन्छु म उहाँलाई।
पेन्सन।
ल धन्यवाद
धन्यवाद।
हस् हुन्छ।
दाजु। ल हाम्रो बाटो चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, यो ड्रेन, यसरी ड्रेन मात्र तयार हुँदैछ है अहिलेको लागि। यहाँ सोलिङको काम सकेर सबैजना सामानको पर्खाइमा हुनुहुन्छ। गिटी कहाँ आइपुग्यो भन्ने कुरा हो है। यस्तो छ, स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ।
यहीँबाट लिएर गर्दै गरौँ न हौ।
ल अब चाहिँ हाम्रो अहिले चाहिँ सामान नभएको कारणले गर्दा यहाँ सोलिङको काम सकेर उहाँहरू बसिराख्नु भएको छ। बाटो बन्दैछ, कस्तो लागिरहेछ बाटो?
दामी श्रम गर्न आएको।
तपाईँहरू स्थानीय हुनुहुन्छ नि होइन?
हामी भर्खरै हाम्रो हो।
ए ल तपाईँ न।
मेरो नाम नेत्र माया लेमिछाने, हाम्रो चाहिँ समावेशी मार्ग हो। हाम्रो पनि श्रमबाट बनाउने सोच हाम्रो पनि सोचाइ चाहिँ त्यही छ क्या।
ए
बजेट कम छ, बजेट कम भएकोले हाम्रो पनि श्रमबाटै बनाउने हाम्रो पनि सोचहरू
ल अब चाहिँ श्रमबाटै बन्छ।
श्रमबाटै गर्ने हो। अनि हामी के अरे सघाउनु आएको क्या यहाँ हामी सघाउनु मेरो साथीलाई यहाँ पैसा लगाएको भन्नु
ल ए ए पैसो पर्मको लागि आउनु भएको छ। उहाँहरूको चाहिँ अलिक मासतिर रहेछ। र अब चाहिँ बाटो घाटो चाहिँ श्रमबाटै बन्ने हो होइन? बजेट पर्ख्यो भने बन्दैन।
क्या त्यो श्रमबाटै गर्ने हो क्या। हामी यहाँ पैसा लाउन आएको अब।
ल पैसा लाउन यता तपाईँको नाम पनि भनिदिनु न,
हजुर, मेरो विमला लिम्बू हो।
यता पछाडि।
शिवकला राई। शिवकला।
ए ल हस्, धन्यवाद है। कुराकानी अहिले सामान पर्खिँदै हुनुहुन्छ, सामान आएपछि काम भइहाल्छ। यहाँ गिटी आएन भन्दै हुनुहुन्छ। यस्तो छ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। अब आज चाहिँ सक्दैछ है यो बेस ढलाईको काम। आज चाहिँ मेरो पहिलो होइन, त्यति धेरै जानकारी पनि नभएको कारणले गर्दा आज चाहिँ सोध्दै खोज्दै गर्दैछु।
र यहाँसम्म छ। अब भने म यता जान्छु। हुन्छ दाजु, ल आउनुहोस्। यस्तो छ, यो चाहिँ बेस ढलान। अब म यहीँबाट जान्छु अब काम देखाउँदै। अब यहाँ यताबाट बालुवा त छ, गिटी ल्याउँ भनेर जाँदै हुनुहुन्छ सबैजना। तलैबाट ल्याएर भए पनि काम सुरु गरौँ, नबसौँ भन्दै हुनुहुन्छ। यो गिटी चाहिँ नआएको कारणले गर्दा गिटी आउँदैछ। र अब यो पछि रड बुनेर होइन फेरि ढलान र एजिङ वाल लाउनु हुनेछ। र यो चाहिँ ड्रेन तयार हुँदैछ, ड्रेन। ल हिँड्न त मिल्ने हो, हिजो नै ढलान गर्नुभएको छ। यस्तो छ है, एकदमै खुसी हुनुहुन्छ। र श्रम अभियान चाहिँ अहिले चाहिँ सहर छिरेको पनि जानकारी दिन्छु है। कोका खानेपानी चाहिँ अब गाउँबाट नै हो, अहिले चाहिँ सहर यस्तो छ। ल धेरै काम भइसकेको छ। आज 4 दिन भन्दै हुनुहुन्थ्यो, अब यो खन्न नै लाग्यो होला होइन, 2 दिन 3 दिन त 2 दिन लाग्यो हिजो बाट सुरु गर्नुभएको। हिजो बृहत श्रमदाताहरूको उपस्थिति थियो। म चाहिँ अब आउन पाइनँ है अन्य कामले गर्दा। र यस्तो छ है, यहाँ माथि समय छ। अब यो दैनिकै काम हुन्छ, म अवश्य पनि भ्याएसम्म दैनिकै आउनेछु है। यस्तो छ इच्छा होइन, र मन मिल्यो भने चाहिँ जे पनि सम्भव छ। र यहाँ चाहिँ मेयर कोषबाट 8 लाख दिनुभएको भन्ने कुरा ज्ञानु दाइले अघि भनिसक्नु भएको छ। त्यस बाहेक चाहिँ सबै श्रमदानबाट हुँदैछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कस्तो बन्यो पनि कमेन्ट गरिदिनु होला। र यहाँ हाम्रो मेन रोड चाहिँ यहाँ तलतिर छ। र आजलाई चाहिँ यति नै जानकारी। यहाँबाट धमाधम उहाँहरू अब यहीँबाट लाँदै हुनुहुन्छ गिटी। र थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।